चाउमिन खाँदैछु गाइस। हाम्रो पालो गाइस। दादा
पानी।
एकटा चाहिँ के खेते लेख नि, के खेते त्यहाँ खेबै हम खेबै एकटा।
चारजना छ।
हेलो नमस्ते एन्ड गोर लाग्छन् सब है के। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि मेरो ड्याडी भर्खर आउनुभयो ड्युटीबाट। आज काम ढिलो आयो ड्याडी? हाँ नाङ पुछ्नु उनका चाहिँ साइकल बिगार्ले। अनि आज हामीहरूको होइन मतलब मेरो भाउजूको अनि उता मौसीको पनि बापरे एउटै मेला दुवैजनाले मनाउँछ कि, नानीको घरमा पनि अनि उता मौसीको घरमा पनि। नानी मतलब मेरो सासूको आमा अनि मौसी मतलब मेरो सासूको दिदी, ठुलो दिदी। दुइटैको गाउँ अलग अलगमा छ, एउटा पिरारबनी एउटा गिधनिया। आज गिधनियाको मेला हो नि त, मोरङको टप मेला। मोरङको टप मेला दुईवटा, एउटा धम्पाल, त्यो चाहिँ मैले गरिसकेँ प्रिभियस भ्लगमा हेरिसक्नुभयो तपाईँहरूले। अनि आज हो सेकेन्ड टप गिधनिया मेला। सो यही मेला गरेर घर जाने विचार थियो अनि मम्मीले पनि यही भन्नुभएको थियो कि यो मेला गरेर अनि जाऊ। नानीले पनि गराउनु मन थियो, मेरो नानी गयो, अब चल छुट्यो मेरो नानी। अनि जहिले जहिले चाहिँ मौसीको घर जान्थेँ, जहिले गिधनिया, किनभने गिधनियै मेला लाग्छ नि त। पिरारबनी गयो भने त फेरि सिटी चढेर कि त बाइक चढेर जानुपर्छ, हल्का टाढा पर्छ मेला। तर गिधनिया मौसीको घर गयो भने मौसीको घरभन्दा चाहिँ 5-10 मिनट मात्रै टाढा छ मेला। सो मौसीकै घर जान्थ्यौँ जहिले बुढा हुँदा पनि। तर आज अब मेरो भाउजू आउनुभयो नि त, अब भाउजू र म त एकदम क्लोजवाला जिग्री भइसकेको छौँ। सो मेरो भाउजू चाहिँ मेरो घर आऊ पहिला, मलाई केही थाहा छैन, अनि मात्र मौसीको घर जानुपर्छ हामी मिलेर। अब मेरो मम्मी भन्नुहुँदैछ मौसीको घर जाउँ, भाउजूले उता बोलाउनु हुँदैछ। म पागल भएको छु रे, म बिचमा खारीले दुई चिरा गरेर मलाई दुई पार गरिदिनु, दिमाग खराब। अहिले पनि म्यासेज गर्दै हुनुहुन्छ चुपचाप भात रान जल्दी आ भनेर। अब म के गर्नु, भन्नुहुँदैछ पिरारबनी आऊ अनि यहाँबाट तिमी म अनि दादा तिनैजना जानुपर्छ भनेर गिधनिया मौसीको घर। अब मम्मी चाहिँ यता जानुहुन्छ, म चाहिँ सायद अब भाउजूकै घर जान्छु सुरुमा, अनि त्यसपछि चाहिँ मौसीको घर जान्छु। हेर्दै गर्नु न तपाईँहरू मेरो भिडियो इन्डसम्म। हेर्नु न, एउटा कानमा छैन एउटा कानमा छ, ओछ्यानमै कहाँ झरो अब खोज्नुपर्छ। अनि आयो अब फेरि कमेन्टको कुरा आयो। कमेन्ट चाहिँ मदर्स डेबाट स्टार्ट भएको यो सिलसिला, धेरै नै कमेन्ट आएको छ क्या, नत्र म त रिप्लाई दिने मान्छे होइन त्यस्तो कमेन्टहरूको। अब धेरै नै आएको छ, धेरै नै आएको छ, तर यो चाहिँ मेरो लास्ट रिप्लाई हो है। अरू भिडियोमा यसको बारेमा म केही बोल्ने छुइनँ, सो कमेन्ट पनि नगर्नु होला। फुल एन्ड फाइनल कमेन्ट गर्नुभएको छ कि मम्मीको मुख हेर्दा चाहिँ सासूको पनि मुख हेर्नुपर्छ भनेर, बुहारी हो छुट्याइहाल्छ नि भनेर त भन्नुभएको छ नि त कमेन्टमा। अनि योभन्दा अगाडि मैले आजसम्म न आमाको मुख हेरेको थिएँ न बाबाको मुख हेरेको थिएँ। कुमारै हुँदा अनम्यारिड हुँदा त वास्तै लाग्दैन थियो यस्तो कुराहरू, न बिहे भएपछि वास्ता लाग्ने बुढा हुँदा होइन। अस्ति त वहीँ थिएँ, घरमै थिएँ, सो ड्याडीको मुख पनि हेरेँ, कहिले हेरेको थिइनँ। मैले भिडियोमा पनि भनेकै छु, मेन्सन नै गरेको छु कि यो फर्स्ट टाइम हो बाबाको मुख हेर्ने, सो मलाई केही थाहा छैन, केही गल्ती भयो भने माफ गरिदिनु होला। एउटा टोपी किनेर दिएँ, रसभरिहरू खुवाइदिएँ। वहीँ थियो नि त सबैजना माइतबाट ए ससुरालीबाट सबै बिहे भएको छोरीहरू आएर आफ्नो बाबालाई खुवाइदिने होइन, दिने सामान। अनि म चाहिँ वहीँ थिएँ खुद साक्षात माइतमै। अनि मलाई पनि कस्तो कस्तो लाग्यो कि, सो मैले पनि मनाइदिएँ, नत्र कहिले मनाएको थिइनँ। आमाको मुख हेर्ने दिन त झन् कहिले कहिले फर्स्ट टाइम हो यो मेरो, सब थोक फर्स्ट टाइम हो। त्यही पनि कहाँ मुख हेरेँ, मलाई आमाको मुख थाहा पनि थिएन कि आज मदर्स डे हो भनेर। त्यही फेसबुकमा टिकटकमा फिड हेरेर अनि थाहा पाएँ। अनि मेरो मम्मीले अस्तिदेखि मलाई जुन दिनदेखि मैले त्यो मेडी सिलाएको थिएँ नि, त्यहाँदेखि चाहिँ एके हाम्रो एउटा म्याक्सीको कपडा किनिदे भनेर भन्नुहुँदै थियो। म्याक्सीको कपडा दियो भने म्याक्सी किन्ने माग्नु भएन, उता सस्तो छ, घर आइस भने मै पैसा दिन्छु भनेर भन्नुभएको थियो कि। अनि म चाहिँ ल ल ल ल गर्दा गर्दै बिर्सिन्थेँ कि टाल्थेँ, के गर्थेँ मलाई पनि थाहा छैन। तर मदर्स डेमा अब हेर्नुभयो नि, म बेलुकातिर गएँ किन्न, मलाई थाहा भयो भएर दिन सुतेँ। अब बेलुका चाहिँ ल मम्मीले अस्तिदेखि किनी माग्नु हुँदैछ कपडा, म रेडिमेड म्याक्सी नै लगिदिन्छु भनेर त्यो बहानाले मलाई बहाना पनि भेट्यो, प्लस मदर्स डे हो भनेर पनि त्यो भयो क्या। मैले चाहिँ यो मनाउँछु भनेर सोचेकै थिइनँ। मलाई मनाउनु अब यो युट्युब बनाउँछु अनि पो त तपाईँहरूलाई देखाउँछु होइन, तपाईँहरूले थाहा पाउनुभयो कि मनाउँछ या मनाउँदैन। पहिले मैले कहिले मनाइनँ, सो मलाई केही थाहा छैन सासूलाई पनि दिनुपर्छ भनेर, म त मम्मीले मात्र दिनुपर्छ भनेर। अब बुहारी म कस्तो छु त्यो त मलाई मात्रै थाहा छ, त्यो कुरा त तपाईँहरूले कमेन्ट नगर्दा पनि हुन्छ। मेरो घरको कहानी तपाईँहरूलाई केही थाहा छैन, यदि थाहा पाउनुभयो भने नि छक्क पर्नुहुन्छ, दङ्ग पर्नुहुन्छ कि यस्तो मान्छे पनि हुँदो रहेछ। अनि कुरा आयो कि बुढाकै पैसाले गरिदिन्छ, कति न ठुलो काम गरेको जस्तो। मेरो बुढा नि यस्तो मेरो मुठीमा छ, यसरी नचाउन सक्छु आफ्नो बुढालाई, तर म त्यस्तो मान्छे होइन कि म यस्तो गर्नु होइन। केही त खुबी होला नि, केही त बात होला नि ममा, जो मेरो सासू ससुरा यति, मेरो ड्याडी मलाई टाइम टाइममा सपिङ गरिदिनुहुन्छ, पैसा दिनुहुन्छ, केही त मैले गरेको होला नि होइन यो घरको लागि। त्यही भएर त यतिको माया पाइरहेको छु। नत्र म आफ्नो बुढाको अगाडि नि एक आँसु झारेँ भने नि पुरा दुनियाँ गलत, म सही हुन्छु त्यसको अगाडि। यत्तिको बनाएको छु मैले, यत्तिको ट्रस्ट दिलाएको छु आफ्नो बुढालाई। म आफ्नो बुढालाई अहिले बिगार्न सक्छु, बुझ्नुभयो नि। दुनियाँमा हेर्नु न तपाईँहरू, बुढी हुने बित्तिकै कतिको चेन्ज हुन्छ होइन। अहिले फाल्टो किचन बनाउनु भयो भने बुढीले भन्यो भने नि अहिले बनाउँछ, 6 महिनामा भिन्न हुन्छ। तर म त्यस जबसम्म म चाहदिनँ नि तबसम्म त्यस्तो हुँदैन। मैले चाहेँ भने नि भोलि नै हुन्छ, भोलि नै होइन। बुढालाई त त्यस्तो गरेर राखेको छु मैले। यो कुरा चाहिँ नभनौँ होला, म सेयर पनि गर्दिनँ कि मेरो घरको कहानी के हो। जसलाई थाहा छ, थाहा त छैन, मेरो क्लोज वान्सहरूलाई पनि थाहा छैन। जसले चाहिँ पर्सनल्ली चिन्नुहुन्छ मेरो घरकोलाई, मलाई, मेरो बुढालाई, तिनीहरूलाई मात्र थाहा छ मेरो बुढाको कहानी के छ भनेर। म सेयर पनि गर्न सक्दिनँ। मेरो पनि इन्टरभ्यू होस् न ठुलो ठुलो युट्युबर जस्तो, तपाईँहरू पनि धुरु धुरु रुनुहुन्छ मेरो कहानी सुनेर। मेरो बुढा, मेन त मेरो होइन, मेरो बुढाको कहानी सुनेर चाहिँ तपाईँहरू रुनुहुन्छ। इन्टरभ्यू लियोस् यार मेरो पनि, कसैले इन्टरभ्यू लिँदैन। यो कुरा चाहिँ मेरो हस्बेन्डलाई अनि उसको साथीहरूलाई, मेरो देवरहरूलाई मात्र थाहा छ म के बनेर आएको छु उसको लाइफमा भनेर। धन्यवाद गर्छ मेरो देवरहरूले कि त्यहाँ यसलाई माते, त्यहाँ यसलाई जीवन दान दिएलाई भनेर। अब यो कहानी त जति बोले त्यति बढ्छ होइन, सो नबढाऊँ यो कुराहरू। यति मात्र सोच्नु कि म भइनँ भने नि मेरो हस्बेन्ड मर्छ यो दुनियाँमा, उसको दुनियाँ खत्तम हुन्छ। उसको दुनियाँ भनेको मै हो। अरूले भन्छ मात्र होला, मेरो हस्बेन्डले त भन्नु पनि हुन्न कि तेरो लागि यो गर्छु यो गर्छु, तर मलाई 100% थाहा छ म भइनँ भने नि उसको दुनियाँ खत्तम, मर्छ, त्यो मर्छ म बिना। म त मर्दिनँ, मलाई थाहा छ म त मर्दिनँ जसरी भए पनि त्यति चाहिँ। तर मेरो हस्बेन्ड भन्नुहुन्न कि, तर त्यो कसम से के हुन्छ हुन्छ त पागलै हुन्छ कि मर्छ, त्यो दुईवटामा एउटा चाहिँ हुन्छ मेरो बुढा। कतिको मैले गरेको छु उसको लागि त्यो त उसले मात्र थाहा छ माया। ओके लिभ it, यो कुराहरू त चल्दै गर्छ होइन, सो म यसको बारेमा अब बोल्दिनँ पनि अर्को भिडियोमा। अनि अहिले चाहिँ भात पकाइरहेको छु, कता गयो हुर्री। यसरी नै एउटै चुलामा भात पकाम होइन सबैको लागि, यही छ मेरो विचार मरुन्जेलसम्म। अनि आज चाहिँ मेला हो, मेला मेला ओ। आज चाहिँ म जोगबनीमा ल्याएको कुर्ता लगाउँछु फाइनली गाइज। मास्टरले तयार गरिदिइसक्यो, अस्ति नै मैले देखाएँ तर लगाउने मौका मिलेको थिएन, आज चाहिँ बल्ल मिल्यो। सो आज कुर्ता लगाउने हो, कुर्ता त लगाउनै पर्यो किनभने मलाई घुम्टन लिनुपर्छ अरे, टाउको छोप्नुपर्छ, मोसा उता मामाहरू सब आफ्नै मान्छेहरू घुम्टा नै लिनेवाला। सो भातसात पकाएर खाएर नुहाएर अनि रेडी भएर अनि भाउजूको घर जान्छु ल। मेरो खाना पनि पाकिसक्यो साथीहरू। अनि आज चाहिँ मैले के तरकारी पकाएँ, बिरिया अनि आलु।
बिरिया चाहिँ मम्मीले अस्ति मेलामा ल्याइदिनु भएको थियो, पकाउनै बिर्सिरहेको थिएँ कि अब अरू अरू तरकारी थियो नि त। आज बल्ल आज चाहिँ एउटा मात्रै तरकारी पकाएँ। मेला जान्छु नि त, पेट साटेर जानु पर्यो नि। बा मलाई त अहिले पनि लागिरहेको छ मैले त गल्ती नै गरेँ हौ आफ्नो मम्मीको लागि म्याक्सी किनेर त्यो दिन भोलिपल्ट किन्दा हुन्थ्यो हैन, यस्तो बोल्ने मौका नै पाउँदैन थियो कसैले। सो म चाहिँ नुहाइधुवाइ गरेर पनि रेडी भइसकेँ। अनि मेरो मम्मी अनि मेरो घरमा बस्नुहुन्छ त्यो दिदी दुवैजना चाहिँ गइसक्नुभयो मेला अलरेडी मौसीको घर, किनभने मौसीको छोरीलाई चाहिँ दिदीलाई चाहिँ ज्वरो आएको छ के, सो पकाउन सक्नुहुन्न, पाहुना त धेरै जानुहुन्छ। सो त्यो कारणले चाहिँ मम्मी अनि दिदी चाहिँ जानुभयो सघाउनुको लागि। दादा लिन आउनुभएको थियो अनि बुहारीलाई फेरि लिन आउँछु भनेर त भन्नुहुँदै थियो, तर म त जान्छु त। अनि मेरो मम्मीले भन्नुभयो होइन ऊ आउँछ दादासँग, अर्को दादासँग। म कतिखेर जान्छु थाहा छैन, अहिले त भाउजू सपिङ गर्न जानुभएको छ नि त विराटनगर। सो आएपछि मलाई कल गर्नुहुन्छ आऊ रेडी भएर, अनि चाहिँ म जान्छु। बेकारमा बोर हुन के जानु होइन एक्लै। भाउजू पनि विराटनगर जानुभएको छ सपिङ गर्न, म पनि सपिङ गर्नु पर्यो हौ। सबै लुगाहरू लगाइसकेँ, अब के लगाउनु। अहिलेसम्म कमेन्ट आइरहेको छ हौ त्यो भिडियोमा, बाप्रे राम्रो गर्दा चाहिँ म त्यो भिडियो र कमेन्टको मार्फतले चाहिँ मैले एउटा कुरा चाहिँ बुझेँ एकदम मजाले कि जति चाहे जे गर्नु तपाईँहरू राम्रो जति गर्नु, एउटा सानो एउटा नुक्स निकालेर तपाईँहरूलाई यस्तो भन्छन् नि चित्त बुझाउन मरे पनि सकिँदैन यो दुनियाँको मान्छेहरूलाई चित्त बुझाउन। Leave it. So आफ्नो फ्यामिली बालबच्चालाई फोकस गर्नुपर्छ। यस्तो यस्तो कुरा इग्नोर, अब त म इग्नोर पुरा फुल इग्नोर गर्छु अब है। सो साथीहरू अब रेडी नै भइनँ, नत्र देखाउँथेँ। रेडी हुँदैछु मेला जानको लागि। मेरो भाउजूले मलाई बाप्रे यति गाह्रो दिनुभएको छ नि, रिसाएर पिन पिन पुरा कि तोरा क्या बजे कहनु आवे 3 बजे, अखनी क्या बजले आवे नै साग छै कुन मोर छै घरमा, कति गाली गर्नुहुन्छ रे। सो जाँदैछु हतार हतार, कुर्ता सुर्ता केही लगाउनु पाइनँ, कुर्ता चाहिँ लिएको छु। अब वहीँ गएर मेकअप गर्दैछु भन्दाखेरि पनि नै करे पर्दै मेकअप, चुपचाप मेकअप बोके क्या थिएँ कर जल्दी या भनेर। सो स्कर्ट अनि यो लगाएर जाँदैछु, गएर चेन्ज गर्छु। अब 3 बजिसकेको छ यहीँ। अब उसले चाहिँ भनेको थियो म चाहिँ साथी जस्तै मान्छु है, त्यसै भएर तपाईँ सबै नभनेको ल भन्नुभएको थियो। 3 बजे नै आउनु, 3 कट्न आँटिसक्यो, मलाई एकदम गाह्रो दिन्छ जस्तो भन्नुहुन्छ कि रोटेपिङ खेल्न मन छु कि नै छु, तर मलाई आज रोटेपिङ चढाउनुहुन्छ अरे मेरो दादा भाउजूले। सो मैले सिटी पनि पाएँ, पुरै माग्छु सोचिरहेको थिएँ चोकको मान्छेलाई, बट सिटी टाइममै आयो अगाडिमै, त्यही भएर अब सिटीमै जाँदैछु। सो म चाहिँ आफ्नो सासूको माइत गाउँ एन्ट्री भइसकेँ। मेरो मम्मी चाहिँ बिरार बनी यहाँ आए भने नि एकदम खुस, उहाँको माइत आउँछु भनेर एकदम खुस। एकचोटि पनि रोकटोक गर्नुहुन्न के, अरू ठाउँ त त्यही पनि भन्नुहुन्छ के गर्न किन, तर यहाँ पिरार बनीको नाम लिए भने एकचोटि पनि केही सोध्नुहुन्न, ओके ओके छ। नत्र अस्तिदेखि मौसीको घर मौसीको घर जानुपर्छ भनेर भन्नुहुँदै थियो, तर मैले एकचोटि भने कि म पिरार बनी गएर अनि उतै उतै मौसीको घर जान्छु भने ओके डन, खुसी हुनुहुन्छ के माइत आउँदा उहाँको। फेरि मलाई एकदम मान्नुहुन्छ नि त माइजूहरूले, यहाँको सबैजनाले एकदम, नानीहरूले एकदम मान्नुहुन्छ मलाई। पुगिसकेको के गर्दैछ दादाको बाइक भर्खरमै छ, आज छुट्टी हो नि त, मजदुर दिवस। कुन खर्च है? आफ्ना कुछ करला छि आए है साथीहरू। सो म चाहिँ तयार भइसकेँ साथीहरू। अब मेला चाहिँ कतिखेर लानुहुन्छ, दादा उता जानुभयो बाइकमा, बेकारमा रेडी भएर ठिक छु। यहाँ हेर्नु न, यो जाबो बाटो क्रस गर्न यति टाइम लागिरहेछ हामीलाई। मेरो मौसीको घर एकदम यो मेला लास्टै लाग्छ कि, हेर्नु कति गाडी कुद्दैछ। मेरो नानी अलरेडी आइसक्नु भएको छ। खै छु त।
पुग्यो अहिले।
7 बजिरहेको छ साथीहरू, भिड हेर्नु यहाँ कतिको छ बाटोमा। ए मम्मी अखने कुन देखो नि, त्यहाँ देखो नि अपन सिनके कोही देखो। हाल त 8 बज्दै त वो भिड नाने कम हेछिल, एखन आर बाहर छी। मेला हेर्नु न साथीहरू, लाग्छ कि महोत्सव कि महोत्सवै बग लाग्छु। जति जब रात पर्छ त्यति नै मेला लाग्छ कि।
पागल लाइट राख्यो म
भिड छ नि साथीहरू, 8 बज्न आँट्यो कि भिड हेर्नु न हल्का। यस्तो भिड पछाडि दादा हुनुहुन्छ कि घुम्टन पनि लिन सकेको छुइनँ, भिड यस्तो छ कि गर्नु छोड्नुहोस्, आजको दिन माफ छ। चढाउँछु अब ठुलो छोरा हामी। यहाँ हेर्नु न कस्तो भिड यहाँ, बापरे। खिचिदेऊ फोटो। दादालाई देखाउँछु ल, मलाई डर लाग्छ है दादादेखि चाहिँ। यो हो मेरो दादा। नै बान्नु चप्पल जुत्ता टिका लगाइदिनु लाग्छ बोल बम। बेलुका एकदम लाग्छ कि मेला हेर्नु न बापरे। रोटी कत्रो रोटी पिङाएको छ साथीहरू। अर्कोपट्टिबाट घुमेर आयौँ, अब अर्को पार, दुई पार मेला लाग्छ अरे एकदम। चाउमिन खाँदैछु गाइस।
बना न मागुरी।
यहाँ हेर्नु न एक नम्बरको साथीहरू, दादाले त चढा चढा भन्नुहुँदैछ, यहाँ डरले मर्दैछ यहाँ पागल। लाइन हेर्नु है गाइस। अब हामी चाहिँ पानीपुरी खाने साथीहरू। बापरे यहाँ हेर्नु न मेरो भाउजू डराएर पागल। हमरा बनेला दे। नै लेबो राई। पानीपुरी यस्तो पिरो थियो नि बापरे, ओठ पोलेर यहाँ। खाने मान्नु खै देखा अपन आइसक्रिम।
हम चाहिए बता।
बा कतना दामी।
दामी टप छु साथी सौ।
खाली
खाली
चोरान
9 बजिसक्यो, अहिलेसम्म मेला घट्नुको सट्टा बढिरहेछ उल्टै। हामीहरू चाहिँ थाक्यौँ है मेला गर्दा गर्दा, घर जाँदैछौँ। भिड हेर्नु न साथीहरू, 9 बजे पनि इतना ज्यादा भिड।
9 बजे यत्रो भिड।
फेरि वापस मौसीको घर। अब खानु परेन मासु भात।
अहिलेसम्म मेला सिद्धिएको छैन साथीहरू, बापरे हैन। 10 बजे वर चाहिँ कुन मेला र? यताको मेला मतलब ढिलो, हाम्रो यता मोरङको मेला बेलुका बेलुकातिर नै लाग्छ कि 8 बजेसम्म लाग्छ, तर यो मेला चाहिँ 10 बजेसम्म लाग्छ, भोलि पनि लाग्छ अरे। अब खाना खान्छु, अब के गर्नु अरू के गर्नु।
यहाँ हेर्नु है साथीहरू, हाम्रोमा नि बियरले स्वागत गर्छ।
देखा
कुन कि थारूको दारू साथीहरू, हाम्रो एरियामा नि यता मोरङमा मेजबान गयो भने नि दारूले स्वागत गर्छ। मेरो बुढा हुँदा जति मौसीको घर जाँदा दुईटा बियर राखिदिन्थ्यो अगाडिमा, कन्या त हुँ खेच्छै भनेर भन्नुहुन्थ्यो। अब बुढाको अगाडि कसरी खानु होइन। थारू भन्नुहुन्छ, जो थारूले दारू खाएन भने अस्मोर थारू हो अरे मेरो बुढाले भन्नुभएको। त्यही भएर दारूले स्वागत। मेरो मौसीको घर दादाहरू आउनु भएको छ नि त, दादाहरू आउनु भएको छ, त्यही भएर। अनि मैले मेलामा के के किने साथीहरू, मैले चाहिँ के भन्छ यो टप रोजेको थिएँ, बट छुँदा छुँदा यो पनि चुटाएँ।
भिडियो देखा नि, हाम्रो भिडियो रे। मैले चाहिँ
अब यो पनि लिनै पर्ने अवस्था यहाँ हेर्नु त, दुई दुईवटा टप 200 रुपियाँ घाटा लाग्यो।
दामी छ नि।
अरू त सब थोक दादाले नाउ पनि खेलाउनु भयो, पानीपुरी, आइसक्रिम, चाउमिन दादाले नै खुवाउनु भयो। तर यो चाहिँ
पानी, लाल पानी,
जुरो पानी, सर्बत, जुस, अब कुन कर अपन से
आओ
बियर खाने दादाले खुवाउनुहुन्छ हामीलाई।
बियर कसले पानी आन्दा
एकटा चाहिँ के खेते लेख नि, के खेतो त्यहाँ खेबै हम खेबै एकटा
चारजना छेलो त यो चोर्याके अन्नु चोर्याके।
खोए गाइस, बेउरी हो बेउरी।
हामी दरवा होइन नि त, मेउरीको छिमा सुगर
जे नाम भात खेट
उता बच्चा बाहर लुके औ नै टेर्छु पहिला टेरे
नै टेर्छु आऊ नै सो उता बाहिर चाहिँ हाम्रो मेरो भेसुरको उहाँको मरदको पार्टी चलिरहेछ बाहिर, मरद पार्टी। यहाँ चाहिँ जेठानी देवरानीको पार्टी। चेस
बियर।
थारूको दारू सान हो साथीहरू, खाएन भने के को दारू होइन, असुमर थारू। यो मेरो हस्बेन्डको वर्ड हो है।
खाएन भने मजै लाग्दैन।
गाजर खेवन गर्छु, नाजुक गाजर खापर्छु। खिरा।
खिरा छैन नि त। टिभी देख्नु।